नमस्कार सम्पूर्ण लोकसेवा तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ म आज चाहिँ के भन्न गइरहेको छु भने आज भर्खर चाहिँ मुख्य सचिवको मन्त्री मुख्य सचिव स्तरीय बैठकले एउटा चाहिँ निर्णय गरेको छ। अहिले चाहिँ बजारमा एकदम तातो चाहिँ न्युज आइरहेको छ। त्यसमा के भनेको छ भन्दाखेरि चाहिँ धेरैजसो ले चाहिँ लोकसेवाको एक्जामै खुल्दैन भन्ने खालको चाहिँ जुन नोटिस गर्नुभएको छ त्यो एकदमै रङ छ। त्यहाँ चाहिँ के भन्न खोजेको छ भने म तपाईँलाई मजाले यहाँनिर पढेर सुनाउँछु। 10 नम्बर है त, सचिव स्तरीय मुख्य सचिव स्तरीय निर्णयले चाहिँ के भनेको छ भने 10 नम्बर बुँदामा नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार है त, नयाँ ओएनएम गर्ने सर्वेक्षण अनुसार स्वीकृत भएको दरबन्दीमा है त, त्यहाँ ओएनएम हुन्छ। ओएनएम भइसकेपछि चाहिँ एउटा दरबन्दी स्वीकृत हुन्छ हैन। स्वीकृत भएको दरबन्दीमा सम्बन्धित म चाहिँ यहाँ साइडमा तपाईँलाई चाहिँ यो राखिदिनेछु, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, साथै चाहिँ पिडिएफ पनि तलपट्टि उपलब्ध गराउँछु, पढ्न सक्नुहुन्छ। स्वीकृत भएको दरबन्दीमा सम्बन्धित मन्त्रालय निकायले विद्यमान कर्मचारीको आन्तरिक मिलान गर्ने भनेको छ। सुरुमा के गर्छ त भन्दाखेरि ओएनएम सर्वे गर्छ है त। कतै बढी पनि चाहिन सक्ने हुन्छ हैन, कतै चाहिँ कर्मचारी नपुगेको पनि अवस्था छ धेरै ठाउँमा है त। त्यस्ता कुरालाई चाहिँ ध्यानमा राखेर ओएनएम स्वीकृत गर्ने। जस्तो एउटा चाहिँ कुनै कार्यालय छ है त, एउटा कार्यालय छ, कार्यालयमा पहिले केही कर्मचारीहरू चाहिँ बढी छन्। यो कार्यालयमा मानौँ 5 जना कर्मचारीहरू छन् है त, 5 जना कर्मचारीहरू छन्। अब यहाँ चाहिँ यसको वास्तविक ओएनएम सर्वे हुन्छ है त। अब ओएनएम सर्वेका पनि निश्चित मापदण्डहरू हुन्छन्, ती मापदण्डको आधारमा चाहिँ ओएनएम सर्वेक्षण हुन्छ। त्यहाँ आवश्यक सेवा गराइको चाप लगायतका विभिन्न मापदण्डहरूको आधारमा चाहिँ ओएनएम गरिन्छ हैन। 5 जना कर्मचारी अब अहिले रहिरहेका छन् भने अब मानव यो कार्यालयमा थप गर्नुपर्ने अवस्था आयो है त। ओएनएम सर्वे गर्दा कसैमा थप गर्नुपर्ने होला। अब यसमा घटाउनु पर्ने यो कार्यालयमा मानव 4 जना कर्मचारी चाहिँ आवश्यक रहेछन् र एकजना चाहिँ घटाउनु पर्ने छ भने यसले अन्य कुनै कार्यालयमा के गर्छ त, यसलाई चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन, अहिलेको चाहिँ भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला भन्ने मन्त्रालय छ, त्यहाँ चाहिँ यिनीहरूले चाहिँ एकजना फाजिलमा रहेको भनेर लेखेर पठाउँछ है त, लेखेर पठाउँछ। त्यसपछि चाहिँ अनि त्यो मन्त्रालयले यसको यो कर्मचारीको व्यवस्थापन गर्छ है, व्यवस्थापन गर्छ। र यदि यहाँ चाहिँ सिर्जना गर्नुपर्ने छ चाहिँ त्यहाँ अब कुनै कुनै कार्यालयमा चाहिँ अत्यधिक चाप हुने होइन, पहिलाको भन्दा धेरै वर्ष भइसक्यो ओएनएम चाहिँ नभएको, साथै स्थानीय तहहरूमा पनि ओएनएम भएको छैन, स्वीकृतहरू भएको छैन, तिनी पनि स्वीकृत गर्नु पर्ला होइन, चाप अनुसारको चाहिँ ओएनएम आवश्यक पर्छ भने अब यहाँ चाहिँ यदि थप्नु पर्यो भने अन्य निकायको ल्याएर फेरि यहाँ राखिदिने है त। यसरी चाहिँ अब सकेसम्म आन्तरिक विभाग मन्त्रालयमा चाहिँ आन्तरिक मिलान गर्ने। योभन्दा अगाडि ल मानौँ कति 21वटा मन्त्रालय थिए होइन, योभन्दा अगाडि 21वटा मन्त्रालय थिए, अहिले चाहिँ कतिवटा मन्त्रालय छन् त भन्दाखेरि 15वटा होइन, 15वटा मन्त्रालय छन् भने अब यहाँ पनि कर्मचारी त कम चाहियो नि त होइन। 21वटा मन्त्रालय चाहिने कर्मचारी 15वटा मन्त्रालयमा चाहिने कर्मचारी अलिकति कम हुन्छ। हो तिनी कर्मचारीले चाहिँ मिलान गर्ने, पहिला तिनीहरूले कम्प्लिटली मिलान गर्ने। कोही कर्मचारी पनि अहिले के कस्तो छ भने अहिलेको अवस्था चाहिँ कोही कर्मचारी मरेर काम गरेको गरे हुन्छ, कोही कर्मचारी चाहिँ मजाले स्वाद चाहिँ जागिर खाएको छ, तलब पचाएको छ, त्यस्तो अवस्था चाहिँ सिर्जना भएको छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि अहिलेको यो चाहिँ नीति लिएको छ। एकदमै राम्रो नीति हो, तर चाहिँ खुल्छ 100% लोकसेवा खुल्छ, तर केही समय रोकिन सक्छ। किन रोकिन सक्छ भन्दाखेरि जब यो ओएनएम सर्वेक्षण गरेर आन्तरिक मिलान गर्दासम्म रोकिन्छ है, रोकिन्छ। त्यसपछि चाहिँ अब कुनै ठाउँमा त अत्यावश्यक, अब काहीँ अवकाश जाला होइन, कोही कर्मचारी अवकाश जाला, त्यहाँ चाहिँ अत्यावश्यक पर्ला, त्यहाँ खुलाउनु पर्यो होइन। त्यसको लागि चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको चाहिँ स्वीकृति लिएर खोल्न सकिने व्यवस्था पनि गरेको छ। अब म यहाँ पूर्ण पढेर सुनाउँछु फेरि। सम्बन्धित मन्त्रालय निकायले विद्यमान कर्मचारीको आन्तरिक मिलान गर्ने भनेको छ, जुन चाहिँ अब ओएनएम सर्वेक्षण गरेपछि त्यहाँ वास्तविक चाहिँ कर्मचारी कति आवश्यक हो त भन्ने कुरा चाहिँ हुन्छ। त्यसपछि चाहिँ अब आवश्यक नभएकोलाई चाहिँ अन्यत्र सरुवा गर्छ सङ्घीय मामिला मन्त्रालयले होइन। अब आवश्यक छ भने चाहिँ त्यहाँबाट अन्य निकायको कर्मचारी ल्याएर चाहिँ त्यहाँ के गरिदिन्छ त, पदस्थापन गरिदिन्छ अथवा चाहिँ सरुवा गरिदिन्छ। त्यसरी चाहिँ मिलान गर्ने। यसरी मिलान गर्दा बढी हुन जाने फाजिल कर्मचारीलाई, अब बढी हुन जान्छ काहीँ कर्मचारीले भूमि व्यवस्था तथा मैले अघि भनिसकेँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय कार्यालय प्रदेश सरकार तथा स्थानीय तहसँग समन्वय गरी ती निकायको रिक्त स्थानमा कामकाजमा खटाउने व्यवस्था मिलाई कर्मचारीलाई कार्यविहीन हुने अवस्था आउन नदिने। कर्मचारीले चाहिँ के गर्नु पर्यो त, कार्यविहीन हुन अवस्था चाहिँ आउन दिनु भएन भन्ने कुरा हो। यो गर्दा गर्दै पनि जतिसुकै बनाए पनि काहीँ काहीँ त दरबन्दी लुकाउने परम्परा पनि छ होइन। अब दरबन्दी लुकाउने, त्यसपछि चाहिँ आफ्ना कर्मचारीहरू चाहिँ राख्ने अथवा चाहिँ ज्यालादारीमा कर्मचारी राख्ने त्यस्तो पनि छ, धेरै ठाउँमा त्यस्तो छ। त्यो यदि त्यस्तो भयो, यो ओएनएम वास्तविक रूपमा सर्वेक्षण भयो र त्यहाँ चाहिँ यति नै कर्मचारी हुनु भने पुनर्संरचना गरियो भने जहाँ लुकाइएका दरबन्दी छन् तिनी दरबन्दी चाहिँ अगाडि आउँछन् र त्यहाँ अझ धेरै चाहिँ लोकसेवामा चाहिँ माग हुनसक्छ। केही समय ढिला हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। अझ पनि अब त्यसै गरी सरकारले चाहिँ 30-55 को नीति लागू गर्दैछ। अब यो चाहिँ कतिको सक्छ सक्दैन होइन, 30-55 है त, 30-55 को नीति लागू गर्छ। यो भनेको के हो भन्दाखेरि 30 वर्ष सेवा अवधि पुगेका है त, आफ्नो सेवा अवधि चाहिँ 30 वर्ष पुगिसकेका कर्मचारीलाई चाहिँ अनिवार्य अवकाश दिने होइन। त्यसै गरी चाहिँ 55 वर्ष पुगेका है त, 55 वर्ष पुगेका कर्मचारीलाई पनि अनिवार्य अवकाश दिने भन्ने चाहिँ नीति ल्याउँदैछ। अब त्यो चाहिँ पहिलो एकपटकको लागि भन्ने कुरा चाहिँ गरिरहेको छ होइन। त्यो किन ल्याउँदैछ भन्दाखेरि अब पुरानो अब सबै त छैनन् होइन, त्यही केही कर्मचारीहरू धेरै जसो है त, धेरै जसो कर्मचारी प्रविधि मैत्री भएनन् भन्ने चाहिँ नेपाल सरकारको तर्क भएको हुँदाखेरि चाहिँ त्यसैले चाहिँ 30-55 उसले लागू गर्दैछ। त्यो भनेको चाहिँ पुराना कर्मचारीलाई चाहिँ राख्नु पर्यो, अब प्रविधि मैत्री कर्मचारीहरू चाहिँ भित्र्याउनु पर्यो भन्ने कुरा चाहिँ राखेको उसले। अब यो भयो भने पनि धेरै कर्मचारी अवकाशमा जान्छन् है त, यो नीति लागू भने धेरै कर्मचारी अवकाशमा जान्छन्, त्यसपछि चाहिँ त्यहाँ पनि मिलान हुन्छ र धेरै जसो सार्वजनिक निकायमा चाहिँ कर्मचारी अभावको कारणले गर्दा पनि सेवा चाहिँ प्रभावहीन बनेको छ होइन, जति सेवा दिन पर्ने त्यस्तो चाहिँ भएको छ, अब तिनी चाहिँ मिलाउने। अनि अर्को भनेको छ 11 नम्बर, नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूप है त, नेपाल सरकारका विभिन्न दरबन्दीहरू घट्दा फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकाले अब नयाँ व्यवस्थापन तथा सर्वेक्षण गर्ने भन्ने कुरा छ। अनुरूप नेपाल सरकार विभिन्न दरबन्दी घट्दा फाजिलमा पर्ने कर्मचारीहरू व्यवस्थापन गर्नुपर्ने भएकाले चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना, अब के गर्नु पर्यो त, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्वीकृति बिना नेपाल सरकारका कुनै पनि कार्यालयले है, नेपाल सरकारका, यहाँनिर वर्ड याद गर्नु होला, नेपाल सरकारका कुनै पनि कार्यालयले स्थायी पदपूर्ति नगर्ने भनेको छ है त। नेपाल सरकार र स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने नगराउने भनेको छ। अब यसले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारलाई छोएको छैन है। यो वर्डले चाहिँ नेपाल सरकार भनेको चाहिँ सङ्घीय तहको भयो होइन, त्यसले चाहिँ सङ्घीय तहलाई मात्र छुन्यो, प्रदेश सरकारलाई चाहिँ छोएको छैन। उनीहरूले माग गर्छन्, खुलाउँछन् मजाले, यसले चाहिँ असर गरिदिएको छैन। तर माथि 10 नम्बर बुँदामा के भनेको छ भने कामविहीन हुने अवस्था आउन नदिन कुनै पनि कर्मचारीलाई। अब त्यो माथि सङ्घीय निजामती सेवाका कर्मचारीहरू जति छन् तिनीहरूलाई चाहिँ यदि फाजिलमा छन् भने उनीहरूले के गर्न सक्छन्, परदेशमा काजमा खट्न सक्छन्। त्यो हुँदाखेरि चाहिँ अलिकति प्रभाव पर्ला, तर चाहिँ पुरै प्रभाव पर्दैन। केही चाहिँ एक वर्षको लागि चाहिँ अलिकति कम खुल्न सक्ने अवस्था छ। साथै यदि यो 30-55 चाहिँ नीति लागू गर्यो भने खुल्छ खुल्छ, तर यो मिलान गर्ने जेल चाहिँ खुल्दैन भन्ने कुरा हो। त्यही भएर आत्तिनु भएन। एक वर्ष भनेको धेरै लामो समय पनि होइन, हामीले तयारी गरिरहेका छौँ, गरिरहनु पर्छ होइन, केही न केही खुल्छ। सेक्टर त धेरै छन्, 7वटा प्रदेश भयो, हेर्नुहोस् त कति छन् कति छन्, 7वटा प्रदेश। अनि धेरै अब एउटा ओएनएमको फाइदा पनि के हुन्छ भन्दाखेरि नि धेरै स्थानीय तहहरूले है त, यो म चाहिँ 100% भन्छु, धेरै स्थानीय तथा प्रदेश एवं चाहिँ सङ्घीय एवं सङ्घीय कार्यालयहरूले पनि के गरेका छन् त, पदहरू लुकाएर राख्ने गरेका छन्, दरबन्दी लुकाएर राख्ने गरेका छन्। तिनी दरबन्दी चाहिँ बाहिर आउँछन् है त। हो, तिनी दरबन्दी कतिपय आवश्यकता छैन भने खारेज पनि हुन्छन् र नयाँ चाहिँ ओएनएम सर्वे हुन्छ, नयाँ रूपमा स्मुथ रूपमा अगाडि बढ्छ, सबैले सेवा दिनु पर्यो होइन। कतिपय चाहिँ बिदामा बस्दिने, कार्यालयमै देखा नपर्ने, त्यसरी पनि तलब खाइरहेका छन्। यसले चाहिँ सरकारलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्छ होइन। त्यसैले चाहिँ यो एउटा नीति राम्रो हो, तर अलिकति लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको लागि थोरै दुःखको कुरा पनि हो, अलिकति ढिलो खुल्छ। जस्तै अहिले अब शाखा अधिकृतको विज्ञापन हुन चाहिँ एक महिना अगाडि गर्ने भनेर चाहिँ लोकसेवाले चाहिँ के भन्छ त्यो कार्यतालिका निकालिसकेको थियो होइन, निकालिसक्यो। तैपनि हामी चाहिँ हडबडाउनु भएन, धैर्य गर्नु पर्यो, आफ्नो तयारीलाई मजबुत गराउनु पर्यो। अब फेरि खुल्यो भने त उ गर्न सकिहालिन्छ। र त शिक्षक सेवा है त, कतिपय साथीहरूले चाहिँ शिक्षक सेवालाई चाहिँ यसले केही असर गर्छ कि गर्दैन भन्छ। शिक्षक सेवामा पनि ओएनएम चाहिँ गरेको छैन भने चाहिँ अब गर्ने भन्ने चाहिँ नीति ल्यायो, शिक्षा मन्त्रालयले ल्यायो भने असर गर्न सक्छ। तर यो अहिले जुन आयो त्यसले चाहिँ शिक्षा लगायतका संस्थानतिर है त, संस्थानतिर कुनै पनि असर गर्दैन है, रोकिँदैन। त्यही भएर संस्थानको तयारी गर्ने लगायत अन्य सेक्टरका तयारी गर्ने विद्यार्थीहरू चाहिँ यसबाट ऊ चाहिँ नहुनु होला है त, विचलित नहुनु होला, आफ्नो तयारीलाई एकदम तीव्र बनाउनु होला, राम्रो तयारी गर्नु होला भन्दै म चाहिँ उसबाट चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।